कुनै पनि सर्ट्सको अर्डर कुन हो भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। विभिन्न तरिकाको सर्टहरू तपाईले दिन सक्छ। जस्तो फर्स्टमा भनेको √3 छ। अब यसरी √3 एउटा सर्ट हो भन्ने कुरा त हामीलाई थाहा छँदैछ। अब यो √3 सर्टको चाहिँ अर्डर कति हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। सो यसको अर्डर भनेको यहाँ यदि कुनै भ्यालु भएन भने चाहिँ त्यसको अर्डर भनेको चाहिँ जहिले पनि के हुन्छ, 2 हुन्छ। सो यसरी लेख्न सकिन्छ। अब अर्डर, अब यसलाई अझ राम्रो तरिकाले भनेको चाहिँ सोलुसन लेखेर the order of √3 is 2 हुन्छ। यसरी तपाई फाइनली एन्सर लेख्नुहोस्। अब यसै गरी भनेको सेकेन्ड क्वेसन हामीलाई के छ त भन्दाखेरि √4 6 छ। यसको पनि सिधै तपाईले लेख्न सक्नुहुन्छ। अर्डर भनेको चाहिँ यहाँ जे छ त्यही भ्यालु चाहिँ हाम्रो अर्डर हुन्छ। त्यसैले अब the order of 4 6 is 4 यसरी लेख्न सकिन्छ। अब त्यसरी नम्बर 3 मा भनेको चाहिँ के हो त भन्दाखेरि 5 25। अब यसको अर्डर भनेको के हो त भन्दाखेरि the order of √25 5 is 5 हुन्छ। सो यसरी मैले तपाईलाई तीनवटा गरिसकेपछि अब योसँग सम्बन्धित क्वेसनहरू भन्नाले जस्तो कुनै पनि सर्टको अर्डर निकाल्नु पर्यो भन्दाखेरि अब तपाईले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। मेनली हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ जुन भ्यालु हुन्छ त्यही भ्यालु चाहिँ त्यो सर्टको लागि चाहिँ अर्डर हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुभयो भने जसरी दिए पनि तपाईले अब गर्न सक्नुहुन्छ। जस्तो म केही यहाँ तपाईलाई एज अ होमवर्कको रूपमा चाहिँ के राख्न चाहन्छु, जस्तो √7 8 छ। अनि त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि √10 छ, 50 छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि यम ए को पावर यन छ। अब यो तिनटा मात्र तपाईले हेर्नुभयो भने अब जस्तो तपाईलाई त्यो सर्टको चाहिँ अर्डर के हो भन्ने कुरा खालको क्वेसनहरू चाहिँ तपाईले अब इजिली गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। Thank you.